कसैको जीवनलाई मितिहरू, जन्मस्थान र वंशावलीले मात्र नाप्न सकिँदैन। प्रेमानन्द गोविन्द शरणको कथा त्यो कुनै साधारण मान्छेको कथा होइन। त्यो कथा हो एक आत्माले आफ्नो मूल स्रोततिर फर्किने यात्राको। उनको जन्म कानपुर नजिकको एउटा सानो गाउँमा भयो, तर जीवन कहिल्यै ठाउँसँग मात्र जोडिँदैन। जन्मस्थानले होइन, भित्री प्यासले आत्मालाई आकार दिन्छ। बाल्यकालमै उनी मौन, प्रार्थना, मन्त्र र धर्मग्रन्थतर्फ आकर्षित भए। 13 वर्षको उमेरमै उनले घर छोडे। जहाँ अरू बालकहरू खेलौनाको खोजमा हुन्छन्, त्यहाँ उनले शाश्वत सत्यको खोज सुरु गरे। घर छोड्नु भनेको केवल गाउँ छोड्नु होइन, यो भनेको अज्ञातमा पाइला हाल्नु हो। त्यो अज्ञात जसलाई हामी भगवान, सत्य, प्रेम वा परमात्मा भन्छौँ। गुरु बिना यात्रा अधुरो हुन्छ र त जीवनले उनलाई गुरु भेटाइदियो, श्री हित गौरणी शरणजी महाराज। गुरुले उनलाई केवल मन्त्र दिएनन्, उनीसँग रहस्यमय ढोका खोले, निज मन्त्र, सहचारी भाव, नित्य विहार रस। यी सबै कुनै साधारण शब्द होइनन्, यी सङ्केत हुन् आत्माले प्रेमको रसमा डुब्ने बाटो। प्रेमानन्दजीको शिक्षा सरल छ। भक्ति कुनै संस्था होइन, कुनै सङ्गठन होइन। भक्ति त हृदयको धड्कन हो र यस धड्कनमा जब प्रेम आउँछ, तब भक्त र भगवान बीचको दूरी हराउँछ। उनी भन्छन्, सत्य त्यहाँ पाइँदैन जहाँ पद, प्रतिष्ठा, आश्रमको नाम मात्र हुन्छ। सत्य त्यहाँ जन्मिन्छ जहाँ हृदय निरपराध हुन्छ, जहाँ जीवन अरूको सुखमा आफ्नो आनन्द खोज्छ। यही हो त्याग सुख भाव। जब तिमी अरूलाई खुसी बनाउन सक्छौ, तिमी आफै आनन्दित हुन्छौ। 2016मा उनले ट्रस्ट स्थापना गरे, तर त्यो ट्रस्ट कुनै संस्थागत अहङ्कार होइन। यो त केवल साधन हो जसबाट साधु, भक्त, रोगी, भोकै सबैले टुक्राभरि प्रेम पाउन सकुन्। आज उनी शरीरका रोगसँग पनि यात्रा गरिरहेका छन्। शरीरमा रोग छ, पोलिसिस्टिक किडनी डिजिज, डायलिसिस गर्नुपर्छ, तर आत्मा रोगी छैन। शरीर दुख्छ, तर भित्रको चेतना अझ उज्यालो हुन्छ। कहिलेकाहीँ रोग नै तपाईँलाई आफ्नै गहिराईमा फालिदिन्छ, जहाँ जीवन र मृत्युको रहस्य खुल्छ। प्रेमानन्दजीको जीवन एउटा सन्देश हो। जुन क्षण हामी आफ्नो जीवनलाई प्रेम र भक्ति बनाउँछौँ, त्यही क्षण हामी शरणमा पुग्छौँ। शरण भनेको हार्नु होइन, शरण भनेको आत्मालाई अनन्तमा समर्पण गर्नु हो।